अझ बढी फिज, अझ बढी सफाई।
लाग्न नेता तथा कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीको अपिल, आफूले कसैलाई पनि काखा र पाखा नगरेको जिकिर। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा, प्रदेश प्रमुख पौडेलद्वारा राजीनामाको स्वीकृत। प्रख्यात मेडिकल जर्नल the ल्यान्सेटद्वारा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कडा आलोचना, महामारीभन्दा आलोचक दबाउन समय खर्चिरहेको आरोप। र इटालियन सिरिएमा आज युभेन्टस र एसी मिलान भिड्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको पक्षमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई अपिल गर्नुभएको छ। माधव कुमार नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने तयारी गरिरहेका बेला प्रधानमन्त्री ओलीले आफूले कसैलाई पनि काखा र कसैलाई पनि पाखा नगरेको बताउँदै पार्टीलाई मजबुत बनाउन अपिल गर्नुभएको हो। कतिपय व्यक्तिमा रहेको अहंकारको शिकार पार्टीलाई बनाउन नहुने भन्दै ओलीले आफ्नै पार्टी फुटाउन र सरकार ढाल्न खोज्ने आपराधिक मानसिकता भएकाहरू सुध्रिनु पर्ने र सुन्नुपर्ने पनि बताउनु भएको छ। बरु सामूहिक राजीनामा दिएर आफ्नै राजनीतिक भविष्य समाप्त पार्ने तर पार्टीलाई पछाडि छाड्ने हानिकारक प्रयास भएकाहरूलाई इतिहासले माफी गर्ला, उहाँले प्रश्न गर्नुभयो। साथै ओलीले नागरिकको आशा, भरोसा र विश्वासको केन्द्र नेकपा एमालेलाई अझ सुदृढ र एकताबद्ध बनाउँदै अगाडि बढ्नुपर्ने आजको पुस्ताको प्रमुख दायित्व रहेको पनि बताउनु भएको छ। यस्तै उता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा एमालेका कुनै पनि सांसदले मत हाल्ने सम्भावना नरहेको बताउनु भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै पार्टीभित्र व्हिप लाग्ने र सांसदहरूले पार्टीको व्हिप मान्नुपर्ने समेत संकेत गर्नुभयो। उहाँले अन्य पार्टीलाई आफूहरूको व्हिप नलाग्ने भन्दै घुमाउरो शैलीमा कुनै पनि सांसदहरूले व्हिप उल्लङ्घन गर्न नमिल्ने समेत संकेत गर्नुभएको छ। उहाँले एमालेकै नेपाल खनाल समूहले प्रधानमन्त्री ओलीले विश्वासको मत लिन प्रस्ताव पेश गर्नु अगावै राजीनामा दिने कुरामा आफूलाई विश्वास नभएको समेत तर्क गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुभएको छ। उहाँले आज प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष राजीनामा दिनुभएको हो। गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमाथि सोमबार प्रदेश सभा बैठकमा मतदान हुने कार्यसूची रहेको छ। तर संसद बस्ने एक दिन अगाडि नै गुरुङले आज राजीनामा दिनुभएको हो। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले राजीनामा दिएपछि उहाँको राजीनामा प्रदेश प्रमुख सीता कुमारी पौडेलले स्वीकृति गर्नुभएको हो। राजीनामा पत्रमा गुरुङले 3 वर्षको अवधिमा प्रदेश सरकारले नागरिकले अनुभूति गर्ने गरी विकास गरेको र सम्बद्ध प्रदेश निर्माणको जग बसाएको छ, तर स्थिरता नचाहने र विकास विरोधी तत्त्वहरूका चलखेलका कारणले राजीनामा गर्न बाध्य भएको समेत उहाँले उल्लेख गर्नुभएको छ। यस्तै हिजोसम्म सहकार्य गरेका र एउटै घोषणापत्रबाट चुनावमा गएका दलहरूले समेत असहयोग र अस्थिरताको वातावरण सिर्जना गरेका कारण काम गर्ने वातावरण नै नभएका कारणले राजीनामा दिएको पत्रमा उल्लेख गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि पनि अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी केन्द्र, कंग्रेस लगायतका दलका 40 जना सांसदहरूको हस्ताक्षर सहित प्रदेश सभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। 87 सदस्यीय प्रदेश सभामा अहिले केही सदस्यहरू मात्रै बाँकी रहेका छन्। मुख्यमन्त्रीमा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई प्रस्ताव गर्दै पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन शाह खानले जानकारी दिनुभएको छ। अविश्वासको प्रस्ताव दर्ता गर्न माओवादी संसदीय दलका नेता कुलप्रसाद केसी, नेपाली कंग्रेसका प्रमुख सचेतक फखरुद्दिन खान, जसपाका नेता सहसराम यादव र राष्ट्रिय जनमोर्चाका नेता तारा जीसी प्रदेशसभा सचिवालयमा पुग्नु भएको थियो। यसअघि गत वैशाख 6 गते पनि मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको थियो। तर वैशाख 19 गते विशेष अधिवेशन डाकिएको दिन बिहान मुख्यमन्त्री पोखरेलले राजीनामा दिनुभएको थियो। मुख्यमन्त्री पोखरेलले राजीनामा दिएको भन्दै त्यही दिन सरकारले अविश्वासको प्रस्तावमाथि छलफल गर्न बोलाइएको विशेष अधिवेशनको सान्दर्भिकता सकिएको भन्दै अन्त्य समेत गरेको थियो। त्यस लगत्तै पोखरेललाई पुनः मुख्यमन्त्रीमा नियुक्त गरिएको थियो। संवैधानिक परिषदको आज बसेको बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लोकसेवा आयोग, महिला आयोग सहित केही आयोगमा रिक्त रहेका पदमा नियुक्ति सिफारिस गरेको छ। तर कुन आयोगमा कसलाई सिफारिस गरियो भन्ने अझै पनि खुलाइएको छैन। रिक्त धेरै पदपूर्तिको लागि पदाधिकारीको नाम सिफारिस भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता शेरबहादुर देउवा उपस्थित हुनुभएको थिएन। प्रधानमन्त्री ओलीले संसद छलेर स्वेच्छाचारी रूपमा अध्यादेश ल्याएको र संवैधानिक परिषदको बैठक बोलाएको भन्दै सापकोटा यसअघिको बैठकमा पनि सहभागी हुनुभएको थिएन। पछिल्लो पटक वैशाख 21 गते जारी भएको अध्यादेशमा अध्यक्ष र 3 सदस्य अर्थात् 4 जना उपस्थित भएमा गणपूरक संख्या पुग्ने व्यवस्थालाई परिवर्तन गरी 3 जना मात्रै भए पनि निर्णय वैध हुने व्यवस्था नयाँ अध्यादेशमा रहेको छ। परिषदमा प्रधानमन्त्री, अध्यक्ष तथा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहने संवैधानिक व्यवस्था छ। अहिले उपसभामुखको पद समेत रिक्त छ। प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष बैठकमा सहभागी भए नयाँ अध्यादेश अनुसार कोरम पुग्ने गरी ओली सरकारले अध्यादेश ल्याइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओली पक्षका दुई नेता विष्णु पौडेल तथा सुभाष चन्द्र नेम्वाङ बीच छलफल सकिएको छ। सिंहदरबारमा भएको भेटपछि सुभाष नेम्वाङले जानकारी दिएअनुसार उहाँहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्षको चिन्ता र चासो नेता नेपाल समक्ष राख्नु भएको थियो। नेता नेपालले पनि आफ्ना कुरा खुलस्त रूपमा राखेको भन्दै उहाँले भन्नुभयो, पार्टी एकतालाई बलियो बनाएर लैजानुपर्छ भन्नेमा विवाद छैन। कसरी समाधान गर्ने, के के आधारमा सहमति खोज्ने भन्ने छलफलमै रहेको समेत उहाँको भनाइ छ। उहाँका अनुसार छलफल पुनः गर्ने गरी सहमति भएको छ। यस्तै नेकपा एमालेबाट निलम्बनमा पर्नुभएका वरिष्ठ नेता माधव कुमार नेपालसँग ओली पक्षका नेता विष्णु पौडेल र सुभाष चन्द्र नेपाल नेम्वाङ बीच छलफल भएको हो। छलफलका लागि अध्यक्ष केपी शर्मा ओलीले दुईजना नेताहरूलाई सिंहदरबारमा पठाउनु भएको थियो। नेता नेपाल पक्षका सांसदले सामूहिक राजीनामा दिन लागेको विषय पनि छलफलमा उठेको थियो। पार्टीमा रहेका समस्या वार्ता र संवादबाट टुङ्ग्याउनु पर्नेमा अध्यक्ष ओलीको जोड रहेको कुरा आफूहरूले राखेको पनि नेम्वाङले बताउनुभयो। छिट्टै फेरि वार्तामा बस्ने कुरा भएको र यो बीचमा राजीनामा दिने जस्ता तिक्ततापूर्ण कुरा नहोस् भन्ने कुरा आफूहरूले राखेको समेत उहाँहरूको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि परामर्श जारी राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि सोमबार प्रतिनिधि सभामा पेश गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय समेत गरिसकेको कंग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गरेको छ। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कंग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। उहाँले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभिन आग्रह गर्नुभयो। आइतबार आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता महतले नेपाली कंग्रेसको नेतृत्वमा वैकल्पिक सरकार गठन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले कंग्रेसको नेतृत्वमा सरकार गठन गर्न सके कोभिड-19 रोकथाम तथा नियन्त्रण गरी मुलुकलाई भ्रष्टाचार मुक्त बनाई आउँदो निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुन सक्ने समेत दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले भोलिदेखि वर्तमान सरकार जिम्मेवारी मुक्त हुने बताउनु भएको छ। त्यसपछिको केही दिनमा बहुमतको नयाँ सरकार बन्ने पनि प्रवक्ता श्रेष्ठले दावी गर्नुभयो। गृह जिल्ला गोरखामा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उहाँले सरकारले कुनै पनि हालतमा विश्वासको मत प्राप्त गर्न नसक्ने बताउनु भएको छ। नेकपा एमालेकै नेता नेपाल खनाल समूहको भूमिकाको विश्वासको मत वा बहुमतको सरकार निर्माणमा प्रभाव पार्ला नि भन्ने पत्रकारको प्रश्नमा उहाँले उहाँहरूको के भूमिका गर्नुहुन्छ भन्ने बारेमा त केही भन्न मिल्दैन, तर उहाँहरूले जे गरे पनि सरकारले विश्वासको मत प्राप्त गर्न सक्दैन र बहुमतको सरकार बन्छ भन्ने ठोकुवा गर्नुभयो। एमालेको एक समूहले सांसदबाट राजीनामा गरे पनि वा जनता समाजवादी पार्टी मतदानमा तटस्थ बस्दा पनि प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसक्ने श्रेष्ठले बताउनु भएको छ। नेपाली कंग्रेस संसदीय दलका नेतालाई बहुमतको प्रधानमन्त्री बनाउने विषयमा टुङ्गो लागिसकेको समेत प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने र अर्को सरकार गठनमा पनि सहयोग नगर्ने बताउनु भएको छ। आज बिहान नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न अध्यक्ष ठाकुर र नेता राजेन्द्र महतोले जसपाले नयाँ सरकारलाई साथ दिने निर्णय नगरेकाले जसपाको भर गरेर अगाडि बढे गलत हुन सक्ने बताउनु भएको थियो। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराईले ओलीलाई विश्वासको मत नदिने र नयाँ सरकारमा कंग्रेस र माओवादीलाई साथ दिने निर्णय गरिसक्नु भएको छ। तर ठाकुरले भने उपेन्द्र यादवको व्यक्तिगत निर्णयको पछि नलाग्न देउवालाई सुझाव दिनुभएको छ। देउवालाई भेटे लगत्तै प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुग्नुभएका अध्यक्ष महन्त ठाकुरले विश्वासको मत नदिने बताउनु भएको छ। भेटमा प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनमा मिलेर जान सकिने ठाउँ रहेकाले आफूलाई साथ दिन आग्रह गर्नुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 8885 जना कोरोनाका संक्रमित थपिएका छन्। 18,787 जनाको PCR परीक्षण गर्दा 8,777 जना र 507 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनाको गरी कुल 8,850 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 88 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 52 जना र यसअघि ज्यान गुमाएकाहरूको विवरण प्राप्त भएको 26 जना गरी कुल 88 जनाको आज ज्यान गएको बताइएको छ। नेपालमा अहिले 88,160 जना सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 4000 भन्दा धेरै कोरोनाका संक्रमितहरू संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 4022 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेहरूको संख्या पनि 3,02,787 जना पुगेको छ। अब नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 76.7% पुगेको छ। यस्तै उता बेलायतले कोभिड-19 को नयाँ भेरिएन्ट फैलिएको बताउँदै नेपाललाई रेड जोनमा राख्दै नेपालबाट हुने यात्रालाई आगामी सातादेखि प्रतिबन्ध लगाउने तयारी गरेको छ। विदेशी यात्राका लागि बेलायतले ल्याएको सो नियम आगामी मे 17 तारिकदेखि लागू हुनेछ। बेलायतका यातायात तथा पारवहन मन्त्रालयका सचिव ग्रान्ट सेपल लन्डनमा आयोजित पत्रकार सम्मेलनमा नेपाल, टर्की, मालदिप्सलाई रेड जोनमा राखिएको घोषणा गर्नुभएको थियो। रेड जोनमा राखिएका मुलुकबाट आउने आइरिस र बेलायती नागरिकले चाहिँ सरकारले तोकेका क्वारेन्टिनमा अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पार्टी एकताको पक्षमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीको अपिल, आफूले कसैलाई पनि काखा र पाखा नगरेको जिकिर। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा, प्रदेश प्रमुख पौडेलद्वारा राजीनामाको स्वीकृत। प्रख्यात मेडिकल जर्नल the ल्यान्सेटद्वारा भारतीय प्रधानमन्त्री मोदीमाथि कडा आलोचना, महामारीभन्दा आलोचक दबाउन समय खर्चिरहेको आरोप। र इटालियन सिरिएमा आज युभेन्टस र एसी मिलान भिड्दै।
तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। निलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
नेहा,
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई।
कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कोरोना संक्रमितको उपचारका लागि 723वटा बेड व्यवस्थापन गरिएको छ। चितवन जिल्लामा हाल भरतपुर अस्पताल, कलेज अफ मेडिकल साइन्सेज शिक्षण अस्पताल CMS र चितवन मेडिकल कलेज शिक्षण अस्पताल CMC ले कोरोना संक्रमितको व्यवस्थापन तथा उपचार गरिरहेका छन्। त्यसैगरी बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र भरतपुर बाहेकका विभिन्न पालिकामा 105वटा बेड छुट्याइएका छन्। माडीमा 5 अक्सिजन सिलिन्डर सहित 10वटा बेड, रत्नगरमा अक्सिजन सिलिन्डर सहित 28 बेड, खैरनीमा 11 अक्सिजन सिलिन्डर सहित 15 बेड, राप्तीमा अक्सिजन सिलिन्डर सहित 20 बेड, कालिकामा अक्सिजन सिलिन्डर सहित 12 बेड र इच्छाकामना गाउँपालिकामा 10 अक्सिजन सिलिन्डर सहित 20 बेड रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर अस्पतालमा कोभिड-19 संक्रमितका लागि 145वटा शैय्या छुट्याइएका छन्। चितवन मेडिकल कलेजमा कोरोना संक्रमितका लागि 183 आइसियु र 70 एचडियु गरी 253 तथा कलेज अफ मेडिकल साइन्सेजमा आइसियु 90, एचडियु 30 र जनरल बेड गरी 200वटा बेड छुट्याइएका छन्। यहाँका अस्पतालमा जिल्ला बाहिरका बिरामीहरू पनि रिफर हुने गरेका छन्। यस्तै पछिल्ला समय चितवनमा अन्य जिल्लाहरू तथा राजधानीबाट समेत हेलिकप्टर मार्फत पनि संक्रमितहरूलाई उपचारको लागि ल्याउन सुरु गरिएको छ। यस्तै यता कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढिरहेको समयमा पत्रकार महासंघ चितवन शाखालाई स्वास्थ्य सामग्री सहयोग प्राप्त भएको छ। चितवन उद्योग संघले पत्रकारहरूको सुरक्षालाई ध्यान दिँदै स्वास्थ्य सामग्री प्रदान गरेको हो। आज संघको कार्यालय परिसरमा संघका अध्यक्ष राजु पौडेलले महासंघका अध्यक्ष नारायण अधिकारीलाई सो सामग्री हस्तान्तरण गर्नुभएको छ। संघले 5000 थान मास्क र 100 थान फेस सिल्ड र 100 बोतल सेनिटाइजर सहयोग गरेको थियो। सो क्रममा बोल्दै संघका अध्यक्ष पौडेलले महामारीको समयमा अग्रपंक्तिमा रहेर खटिने पत्रकारहरूलाई जोखिम न्यूनीकरण गर्न सहयोग पुगोस् भन्ने हेतुले स्वास्थ्य सामग्री उपलब्ध गराइएको बताउनुभयो। पत्रकार र उद्योगी व्यवसायी एक अर्काका परिपूरक रहेको भन्दै पौडेलले आगामी दिनमा पनि संघले सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण अधिकारीले उद्योग व्यवसाय बिना सञ्चार माध्यम चल्न नसकिने भन्दै श्रमजीवीको रोजीरोटीको लागि उद्योग व्यवसायको ठूलो योगदान रहेको पनि प्रतिक्रिया दिनुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज 18 अङ्क भन्दा धेरैले घटेको छ। कारोबार भएका मध्ये सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 18.5 अङ्कले घटेर 2618.56 बिन्दुमा झरेको छ। व्यापार समूहको शेयर 61 अङ्कले घटेको छ। जलविद्युतको 34, होटल तथा पर्यटन समूहको झन्डै 42, फाइनेन्सको 21, माइक्रो फाइनेन्सको 97, जीवन बीमा समूहको 147, निर्जीवन बीमा समूहको 31, उत्पादनको 92 र अन्य समूहको शेयर 28 अङ्कले घटेको छ। आइतबार 219 कम्पनीका 1 करोड 27 लाख किता शेयर अर्थात् 6 अर्ब 14 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनसीसी बैंकको 28 करोड 56 लाख रुपैयाँको शेयर किनबेच भएको छ। महिला लघुवित्त, विशाल बजार कम्पनी, सिङ्गटी हाइड्रो र युनियन हाइड्रो कम्पनीको शेयर झन्डै 10% घटेको छ। समग्र बजार घटे पनि समता घरेलु लघुविद्युत र रुरु हाइड्रोको शेयर मूल्य झन्डै 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै प्रख्यात मेडिकल जर्नल the ल्यान्सेटले कोरोना महामारीको नियन्त्रणसँग जोडेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कडा आलोचना गरेको छ। म्यागजिनले आफ्नो सम्पादकीयमा प्रधानमन्त्री मोदी कोरोना भाइरस नियन्त्रणभन्दा आफ्ना आलोचकलाई दबाउन लागिरहेको आरोप लगाएको छ। सामाजिक सञ्जाल ट्विटरमा सक्रिय रहने मोदीले महामारीभन्दा आलोचक दबाउन समय खर्चिरहेको म्यागजिनको आरोप छ। मोदीको प्रयास माफीको लायक नभएको समेत सम्पादकीयमा उल्लेख गरिएको छ। Institute of health metric and एभ्यालुएसनले आउँदो अगस्त 1 तारिकसम्म भारतमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 10 लाख पुग्न सक्ने अनुमान समेत गरिसकेको छ। यस्तो अनुमानका बीच पनि अप्रिल महिनापछि सरकारी टास्क फोर्स नजागेको जर्नलले लेखेको छ। प्रधानमन्त्रीको व्यवस्थाका कारण भारतले भोग्नु परेको समस्या विश्व सामु रहेको भन्दै जर्नलले सम्पादकीयमा अब भारतले चाल्ने नयाँ कदमले भारतको भविष्य निर्धारण गर्ने पनि बताएको छ। जर्नलले खोप अभियान पूरा नहुँदासम्म संक्रमण रोक्ने पहललाई प्रभावकारी बनाउन सुझाव समेत दिएको छ। जर्नलको सम्पादकीयमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, परीक्षण गर्ने, क्वारेन्टिनको व्यवस्थालाई प्रभावकारी बनाउने जस्ता काम गर्न पनि सुझाव दिएको छ। कालिका समाचारमा अब खेल समाचार। इटालियन सिरिएको शीर्ष 4को दौडमा रहेको युभेन्टस र एसी मिलानले आज राति प्रतिस्पर्धा गर्दैछन्। खेल युभेन्टसको मैदानमा नेपाली समयअनुसार राति 12:30 बजे खेल सुरु हुनेछ। चौथो स्थानमा रहेको साबिक विजेता युभेन्टस घरेलु मैदानमा हुने खेलमा मिलानलाई हराउँदै शीर्ष 4को सम्भावनालाई थप बलियो बनाउने लक्ष्यमा पुग्नेछ। युभेन्टस 34 खेलबाट 69 अङ्क जोडेर चौथो स्थानमा समान 69 अङ्कमै रहे पनि मिलान गोल अन्तरमा पाँचौं स्थानमा छ। अर्को सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावना बलियो बनाउन दुवै टोलीलाई यो खेल जित्नै पर्ने दबाब रहेको छ। एटलान्टा 34 खेलमा 69 अङ्क नै जोड्दै तेस्रो स्थानमा रहँदा दोस्रो स्थानको नेपोलीको 35 खेलमा 70 अङ्क छ। लिग विजेता इन्टरले 35 खेलमा 85 अङ्क जोडेको छ भने युभेन्टससँग superstar forward Cristiano Ronaldo, Alvaro Morata, Federico Chiesa, Adrien Rabiot, Juan Cuadrado र रोड्रिगो बेन्टाकर लगायत Alex Sandro, Giorgio Chiellini, Matthijs de Ligt, Danilo र गोलरक्षक बजचिएका सिन्लेजी समेत टोलीमा रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई।
पार्टी एकताको पक्षमा लाग्न नेता तथा कार्यकर्ताहरूलाई प्रधानमन्त्री ओलीको अपिल। आफूले कसैलाई पनि काखा र पाखा नगरेको जिकिर। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा, प्रदेश प्रमुख पौडेलद्वारा राजीनामाको स्वीकृति। प्रख्यात मेडिकल जर्नल the ल्यान्सेटद्वारा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि कडा आलोचना, महामारीभन्दा आलोचक रहेको म्यागजिनको आरोप। र इटालियन सिरिएमा आज युभेन्टस र एसी मिलान भिड्दै। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।